हेलो हेलो, सम्पूर्णमा नमस्ते अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि सन्चै छौँ। अनि कामै त्यही त हो नि।
किसानीको यस्तै त हो नि भरे।
अनि आज फेरि हामी गाउँपालिकादेखि
जैमुनि गाउँ नगरपालिकासम्म
नगरपालिकामा कोदो गोड्न जाँदैछौँ। आज हामी सबैजना यता दिदी, उता फुपू, सबै दिदीहरू कोही उता गइसक्नुभयो, कोही आउँदै हुनुहुन्छ। सबैजना मिलेर हामी देउराली कोदो गोड्न जान लागेको हो। सो केटाकेटीले डोको घाँस लिएर आएका छन्।
पर्छ। अलिकति लामो गरेर पो है अरू पछि नि।
नाम्लो लामो भयो, नाकबाट घिउ पनि निस्किएर हिँड्छ।
होइन, यो नाम्लो पनि यो लगाइ पनि भएको छैन।
नाम्लो छोटो भयो। दिदीको डोको पल्टाइदियो फेरि। नाम्लो छोटो भयो, छोटो पाइन्छ।
यस्तो काम गरेर पो खान पाइन्छ।
अनि
त्यही भएर नहल्लिँदैन है मामा त।
त्यही भएर नहल्ली यिनीहरू कता गयो, म त हल्ली नहल्लिने उहाँ पुगेछ। डोकोमा खाजा भुजा बोकेर अब लागेँ हामी हाम्रो गन्तव्यतिर। गन्तव्य चाहिँ काठेखोला गाउँपालिकादेखि जैमिनी नगरपालिकासम्मको हो। यिनीहरूले त यस्तो पो भन्छ है भाइ। उता फुपूले एक भारी सोत्तर लिएर आउनु भएको छ। फुपू एक्लै जानुभएको र? ए, फेरि तिज पनि लागिरहेछ है फेरि।
यस्तो लगाइहाल्यो त अब।
अनि यस्तो रमाइलो हुन्छ ल, त्यही भएर आइज है, रमाइलो गर्ने व्यक्ति। नाच्नुपर्छ यो बेला। कोदो गोड्नाइ भन्दा धेरै नाच र गीत होला जस्तो छ यो मौसमले।
चिप्लो
करै पानी पर्छ क्या हो, कुहिरो लागेर अँध्यारो अँध्यारो बन्न लागिसक्यो। केही नि हुन्न, बिस्तारै बिस्तारै हिँड्ने फुपू। आज सबैजनाको हुड्डा एकैतिर परेर यता फुपूहरू सबै सँगै जान लागेको, पानी आउला जस्तै भइभयो हो। फुपू र दिदी अगाडि अगाडि आएर
जमुना
चापाखर्कको डाँडामा आएर बिसाइ मेट्ने पानी भर्खरै परिसक्यो। अहिले क्यारी हो, दिनभरि दिन कताउने आज।
के कुन पार हो
हिमाईको
पानी आयो भाइ आज।
अब एकैछिन थकाइ मारेर अब फेरि फोन गरेको भ्याउनु भएन अरे। अब यस्तो कुहिरोभित्र फेरि केही नदेखिने ठाउँमा यता लाग्दैछौँ हामी। यो
यहाँ त उता अब नगरपालिका, यता गाउँपालिका।
जय गाउँपालिका, अब गाउँपालिका छोडेर नगरपालिकातिर अब प्रस्थान गर्दैछौँ हामी। आज हामी सबैजना धेरैजना छ। मैले फेरि नाच्दै नाच्दै फेरि गीत गाउँदै बेग बजाउँदै आउने हो। करै ठाउँमा नपुग्दै के खाजा हो, पुग्दैन।
पुग्दैन है अलि। यो अलि वरै बाटोमा खाने, बाटोमा खाने खाजा।
पुग्दैन है। कस्तो अकुक लिएर आउनु भएको रहेछ त नि।
फुक्दैन भनेको,
ए
फुकेन भनेको, फुकेन पो भनेको। अनि पुगेछ।
खाजा के हो फुपू त फेरि?
खाजा फुकिन भनेको कि मैले पुगिन भनेको होइन।
यो बाटोको खाजा अरे। पुकिन होइन फुकिन भनेको छ, मैले पुकिन भन्दै सुनिन्छ।
फुकिन भनेको। माथि त केही छैन।
एक घन्टा भयो सबभन्दा छिटो हिँड्ने मान्छेहरूलाई कुरेको, अझ त्यहाँ बाटोमा चथक ढ्याने हिँडेको हेर त।
लाज शरम छैन। भर्खरसम्म कुरेर बसेको, अझ त्यही पनि फेरि।
उठ प्यारी उज्यालो भयो, दिशा फाट्यो, डाँडैमा घाम पर्यो।
ओहो, यस्तै गर्नुहुन्छ भनेर हजुरलाई पर्खाएको, यस्तै रमाइलो होला भनेर।
उठ प्यारी उज्यालो भयो, घाम लागिसक्यो, फोटो गर्नु ढिला भयो भन्ने क्या। डाँडैमा घाम गयो।
मैले बोक्छु कि दिदी, मैले बोक्छु है त्यो हेर्नु, यस्तै रमाइलो हुन्छ भने मैले बोक्छु कि।
सबैजना
उहाँलाई कुरेको अनि सबै अब लाग्यौँ हामी। पानी पनि एकछिन मात्रै परिरहेको थियो, पानी
कपालमा
बडा अगाडि कपाल हेर्नु नि,
होइन, बडे मान्छेको पेटमा नि त्यस्तै हलुङ्गो हल्लाउनु है, नेपाल त जान्छ त्यस्तै परे, त्यस्तै हलुङ्गो गरेर हल्लाउनु पऱ्यो जाने हो गर्दै।
यस्तो रमाइलो छ आज सबै दुईटा डाँडा तिनवटा डाँडाको एकैचोटि सबैजना।
रमाइलो गर्ने बेलामा यो कुहिरो फेरि कहाँबाट गीत आयो?
के कुहिरोले डिस्टर्ब गर्यो कि होइन, अलि भर्खेर म फेरि दोकान नबोकेर हिँडेको फेरि म भन्दै। ए यत्रो धेरैजना वन कुखुरा है त, वन कुखुराको उसो। ओके सबैजना लागियो हाम्रो बारीतिर। अब के हो र त्यस्तो गर्ने कि यो चेलीबेटी भएर झन् त्यस्तो गर्नुहुन्न कि त। हेर्नु न हजुर, चेलीबेटी मान्छे चेलीबेटी भएर झन् पछि लुक्दै हिँड्ने होइन कि। अनि थोरै रमाइलो देखिन्न कि। हेर्नु त, सधैँ यस्तै हिँड्न पाएपछि यति रमाइलो हुन्थ्यो कि एकै दिन परिछ कि जन्ती हिँड्ने जस्तो राम्रो। हामीले खाइसक्यौँ, लाउनु हजुरलाई खाजा है नानी, खाजा कस्तो हो र।
Thank you भयो त, मलाई त नदेखाउनु त।
सँगै हामी सबै नाच्दै नाच्दै हामी सातजना। पहिला हाम्रो गरौँ सबै यत्रोजनाले, अनि
भनेपछि यो धेरै साह्रो लाग्यो त आधीभन्दा धेरै जान्छ नि एउटा बाटो त।
एकैचोटि
तिम्रो लगभग 7% जान्छ नि।
जान्छ,
अलि अलि ठुल्ठुला मेले यिनीहरू।
रमाइलो हुन्थ्यो कि। तर हेर्ने लाइन उहाँ त्यहाँ छु।
अलि एउटा चक्लेट।
खै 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 यता बाँदर हेर्ने लाइन खै खै आ कति राम्रो हो र। आमै के लौ
हेर है अब,
यो बडा पुग्न
लगो।
चुइकम खाएको हेर्नु त।
हेर है अब, हेर है कस्तो कस्तो।
बाँदरलाई हेर्ने भिड हेर्ने,
छोरी नाक छोराइदियो नि त अन्त।
बाँदरलाई हेर्ने भिड हो यो फेरि सबै।
म छोराइदिन्छु ले, म छोराइदिन्छु ले।
बाँदरलाई हेर्ने भिड सबैजना खायो नि। हेर्नु त राम्रो र सफाको डाँडामा आएर बाँदर हेर्न लाग्यो एकछिन। ल जाऊँ
अमलान सेम
ल। ओ
लग्दैन।
लग्दैन, बानेको छ। ल जाऊँ जाऊँ। बाँदर हेर्ने भिड हो सबैजनाकै। बाँदर हेरेर अब फेरि लाग्यो हामी बाँदरको उसभित्र वनभित्र। हजुर मिठाई दिउँला चुइकम दियो अरे क्या। ल ल खाऊ,
के राम्रो झिको र बोरा।
ल भाँचेर खाऊ है, भाँचेर खाऊ है। ल अर्को नि, ल अर्को नि, ल ल ल ल ए ल ए ए के लौ ल ए यो गुल्ले खा के तेरो बाजे।
खाऊ। राख, त्यहाँ राख।
त्यो गुलियो गुलियो मात्रै गरेको एउटाखेरि खुट्टा समय गएको पत्तै पाइएन। के कसो फुपू?
हो सही। 10 बजे
धेरै यही फुपूलाई देखाइदिए ल हेर्नु त,
बौलाएको जस्तो छ।
के को बौलाको, कसले भन्छ बौलाको? दिदी छोरिनु भएको
कोही कोरिकन लडका गरेर लाज लाग्छ।
के हो त्यस्तो भन्ने? अब अर्को घर गइसकेपछि झन् कहिले कहिले आउँदाखेरि देखिने यसो हुन्छ नि, नखिच भन्ने, घर घर हेरौँ लाग्ने नि यसरी त्यहाँ मामी भन्दै होइन त।
अरू
अनि
लाज लाग्छ,
के को लाज, कस्तो खाले लाज?
धेरै नगराउनु पो भयो।
तर हेर्न छोपा छोप भर्थे सबै दुगुनाको छोपा छोप खुट्टा, कोही अगाडि दुगुरिसक्नुभयो, कोही यता पछाडि हुनुहुन्छ।
कोही अघि डुबुर्यो नि त।
बरा त्यो दिदीलाई भयो।
के को राम्रो झुम्का अरे यस्तो पऱ्यो।
मलाई कहाँ सुख छ र, घर काम सक्दा बित्तिकै यहाँ आउनुहुन्छ अनि फेरि यहाँ सक्दा बित्तिकै फेरि घर जानुहुन्छ। वा होइन यस्तो
केहीको खुसी मेको जग्गा नामसार गरेन।
ओके, यतैको बरु यहीँ बस्नु पऱ्यो, नामसारी गरिदिनु पऱ्यो भएन बहिनीलाई सारे
नामसारे
नाम सारे है पेन्सन पट्टामा गरिदिनु पऱ्यो बहिनीको नाममा।
ए
कुसुन्नेको न साराले खाने न बाँदर लाग्ने यो त्यो राम्रो जग्गा उहाँ आमैले हजुरको नाममा नामसारी गरिदिनुहुन्छ अरे।
नसाला सुटुङ्गी
बहिनीलाई साह्रै दुःख भयो यता र उता गर्दाखेरि, त्यही भएर एकै ठाउँ बस्ने भन्ने आजदेखि जानकारी गराइयो होइन आमै?
हो।
हो रे हो रे। नामसारी गरिदिनु भन्नु त्यो पनि घर कहिले जाने भन्नुहुन्छ है। यत्रो कुसुन्नेको त्यस्तो राम्रो जग्गा नामसारी गरिदिनुहुन्छ अरे क्या फुपूले, त्यही भएर बहिनी यतै बस्नुहुन्छ।
साराको त्यसको नाममा,
सारा फेरि भन्नु त फुपू सारा अनि
सारा त्यसको नाममा, खेटुपिरा के अरे खेटुपिरा सेल त्यसको नाममा,
अनि मृग बहिनीकै नाममा
मिर्ग बहिनीको नाममा।
सबै
त्यहाँबारी धेरै कुरा छ क्या त्यहाँ।
नभएको केही छैन कि त्यो ठाउँमा,
झुले भेकुराले नि मकै खान्छ, त्यो पनि त्यसको नाममा हुन्छ।
सबै बहिनीको नाममा अरे कुसुन्नेको जग्गा। अनि त्यसपछि जग्गाभित्र लाग्ने सबै थोक। राम्रो नानी त त्यत्रो पुसैले आधी बारी खनेर गोरेर आइसक्नु भयो होला।
डाँडा गएर गोर्छन् भनेको त बल्ल यहाँ आउँदैछ नि भाउजू त।
आधी बारी गोरेर आउनु भएको हजुरले फेरि।
म त घाँस काटिरहेँ। साथी त्यो मेरो कालो र त्यो सेतो जुत्ता
गुरुङ घरे दारामा खस्न लाग्थ्यो यो पहिरो। त्यो कोदो गोर्न आउँदाखेरि दिदीहरू डराएर भाग्नु भएको थियो, नभन्दै खसेको रहेछ नि। हेर्नु त डर लाग्ने भए।
यो पनि बोडी यो ढुङ्गा चाहिएको ढुङ्गा पुरा खनिदिएको।
अब त्यो खस्छ फुपू, हेर्नु न त माथिको ढुङ्गाहरू नि फेरि नि जान्छ। राम राम, यता नि हुन्छ के?
बुढाबुढी बाटो भन्छन् हामी जाँदा गरिब जनतालाई बाटै छैन, एसियामा पाप होइन करिश्मालाई हिँड्नबाट को पऱ्यो हेर त्यहाँ। तर थापाले बर उहाँ त्यो बाटो जाने
हेर्नु त सबै पहिरो गएर केही छैन रहेछ। यहाँ छेउछेउको त लिपेरी हो नि त, जम्मै लगिदिइसक्यो नि।
लगेको होइन कि काटिदिएको।
समय त्यो पनि गइसकेको छ नि। आमै नि राम नि, हामी त घर तानिदिन्छ त, घर त तिमै छ यति।
माथि र खन्ने मुन्सी र पुर
छिस, किन यस्तो खाले बाटो खने खन् र त्यो घर माथिसम्मै खन्दिछ। त्यही भएर फुपू कराउँदै कराउँदै हिँड्नु भएको, घर लैदिनै घरै लग्न लग्न लागिसकेछ बाटोले।
घरै तान्न लाग्यो कि
बाटो खन्दाखेरि पहिरोले
कि दुईटा
जान्छ क्या जम्मै गराङ गुरुङ गराङ गर्ने।
घाँस काट्न लाउनु भएको छ, बाटो सफा गरिन लाउनु भएको छ।
भन्दा बढी खनिरहेको साथी बाबा यो कसो यो के छ भने हेर्न पर्छ कि मानु छ भने के त।
यहाँ आउँदै कोदोको भारी बोकेर ओह्रालै ओह्रालै झरेको। आज फेरि कुहिरो लागेर यस्तो छ दिनभरि पानी।
के र त्यहाँको उपचार गरिदिनु भने के
गर्दिनँ त मैले के गरौँ त नि।
हेलो दिदी, हेलो, के छ खबर?
ती उपचार त गर्नु भनेको कुकुर पालिसकेपछि त्यति त गर्नु भाउजूलाई
नदेखाएको
यता हेर त भ्याउसीले, ओइ हेर्नु खानामै जेलाई पनि खानाकै छोपाछोप छ।
त्यो त निल्छ।
उता बाँदरलाई पनि खानाकै थियो।
त्यही घाम फाल्छ तेरो त।
हेर्नु त कुहिरो लागेर अँधेरो गरो छ्या।
लिएन त फाल्तु है। हाल्यो
हेलो हेलो, हाई भन्नु खै, खै परमेश हाई भनेको खै, मोबाइलमा बिजी छन् के फेरि।
अँधेरो गरेर भर्खर त्यहाँ त अन्त दिउँसै लाइट बाल्ने जस्तो भयो कुहिरो लागेर। ल हामी यताबाट माथितिर लाग्यौँ।
हामी तल लाग्यौँ।
फुपूहरू फेरि यहाँदेखि तलै तलै ल उता पर हो कि उता पर, हाम्रो सिधै तल हो कि।
हामी तल लाग्छौँ ल। उही तल हो एकैतिर। अलि तल हो।
बाई बाई, अहिले फेरि सँगै जानुपर्छ।
तल गयौँ ल, अहिले सँगै जाम्ला।
फुपूहरू यतादेखि तल जाने हो, हामी यता लाग्यौँ। हामी अब भाङ्गो र मकैभित्र। हजुर मकैभित्र ए नि एउटामा उस हतेमा झार हाल्ने हो, खाजाको छुट्टै।
बाक्लो रहेछ मकै त राम्रो। एउटामा झार हाल्नु राख।
खै म यसो ठाउँ कोदो गर्ने ठाउँमा आइपुग्यौँ हामी।
एउटै राख्ने हो।
उहाँ बसेर चराईलाई पानी खाँदै हुनुहुन्छ।
कुकुर हाल अलि भात।
ल है ल सुरु भयो।
झोला गर्नु भयो रहेछ।
वरदेखि परसम्म उस गर्न कोदो गोड्न लाग्यो। यी
हात त बिसरी के जाँदा
ओ मेरो पन्जा लिनु कहाँ?
कसलाई दिएर मैले हाल्थेन कि कोमाला।
हजुरले त्यहीँ हालिदिएको होइन र? उहाँ परदेखि वरसम्म यो कुहिरोभित्र उसमा। ल है आज पनि सुरु गर्नुपर्छ मान दिदी। दिदी अप्सरा दिदी सुरु गर्नुपर्छ यो कुहिरोभित्र, कसैले पनि सुन्दैनन्। पानी आउन लाग्यो त्यही भएर दिन।
अहिले एकछिन त यहाँ आराम नै हुन पर्यो नि।
ल
मकै उ गरेको त हाल्ने आउँछु कोर्रो।
अब कति लगभग आधी गोरी के होइन, आधीभन्दा धेरै गोरी हो नि त।
यता बस्दैन एउटा सक्न लगाएर त के को आधा होला नि।
अँ ती एउटा सकिन, एउटा गरा उस गरा सकियो।
यो तल्लो त एउटा सक्न लाग्यो।
अनि त्यही भएर अब हामीले यहाँ ल चिया सिया हाल्नु त मिलाइ मिलाई खाजा। राम राम।
अर्को बोतल लान्छ।
खाजा भुजा खान यहाँ बाटोमा निस्केर भर्खर त उता उता
तेल हाल्नु के दारुन के ख्याकले बोकिस् नि ठुलो।
ठुलै ल्याएको म त।
म
यस्तै यस्तै झारझारभित्र मकै पनि पाक्न पाक्न लाहा। खाजा खाने बेला भयो हाम्रो चाहिँ। अब खाजा खान्छौँ है साथी हो, खाजा खानु लागि आओ।
उत्तमा जान्छ अब यहाँ
तरकारी रोटी, यता दिदीले चिया हाल्दै हुनुहुन्छ, यता रोटी उता नलिकन खाजा खाँदैछौँ।
यहाँ यहाँ चिया टाढा लग्दो र त्यो रोटी उता खरको जरामा बसेको खरको। अब
उता अन्डा छ यो खाजा।
यम्मी यम्मी
कस्तो अरे मान दिदी? अब यहाँ बाटो
बाजेको
बिच बाटोमा बसेर खानु पर्यो, के गर्ने अब? कोदो गोर्न यस्तो मौसम यस्तो पानी पर्यो अलिअलि।
यम्मी यस्तो रोटा खाना पाएपछि नि होइन, यस्तो रोटा पाएपछि नि
पिस्ली दिदी, ओ दिदी कस्तो छ? नभए नि छ भन्नु, मिठो नभए नि मिठो मानेर खानुपर्छ अरे। अब के गर्ने त, यस्तै भयो। के जातिसित गइयो भन्दो अरे, अब ताराको भयो। अनि
आराम
ल अब हामीले नि खानु, हजुरले नि खानु के आलु खाएको र फेरि यता बोकाको आलु पनि छ है, यता बोकाको आलु, रोटी, अन्डा, उता चिया।
भिडियो हेर्न थाल्दा के भन्छ ए फुपू के परेको पहिले मासु दिस् ल
यो रम, रम हो, रम,
ज्यानो हाम्रो ओस्या हवाई धेरै भइरह।
रम खानुपर्छ, रम। अँ एउटा प्याकेट ल्याउने अनि उसमा हाल्ने के, डब्बामा हाल्ने अरे के हो र त्यस्तो भन्ने?
ठिकै सानो ल्याउने नि नमकिन यो
त्यो नम्किन हो होइन होला, त्यस्तै भयो त।
हो। कमिला लाग्ला
ओए रोटी माथि बसिसक्यो त।
बसेर
भाउजूले फर्किनु आयो भने उता फर्किसको।
होइन
खुट्टा
खुट्टा नि डाइनी जे गरे नि तर खाना चाहिँ मिलै मिलै खानुपर्छ है, खानाकै लागि हो होइन दिदी? के भन्नुहुन्छ?
बिल्कुल।
पारी पारी त्यस्तो राम्रो देखिएको छ कि कुहिरो, अलिअलि कुहिरो। पानी नआइदिया हुन्थ्यो कि जाँदासम्म यस्तै गरेर। एकछिन त आयो के अरे, खाइयो अब।
त्यो घरमा पिर पऱ्यो मलाई त। आलु चटनी खाने किन आलु नै मिठाउनु
ऊ त उसको त्यो बुढा
हाम्रो बहिनी देखिन्छ होला।
त्यो उस हो,
त्यो उस हो अरे,
हाम्रो बोलखराको त।
के को रुख हो त्यो?
त्यो उसको
उस हो, उस हो कि त्यही हो, त्यही हो उस।
के भन्छ के यो त्यो त गेरा फल्छ है के अरे?
लप्सी होइन।
अँ
लप्सी त होइन, यस्तो कहाँ हुन्छ लप्सी।
यो अर्कै पो हुन्छ पान।
बखाएको आलु
रम
रम खाएको अहिले बाटोमा पोल्थ्यो भने फेरि बोक्न सकन्नौँ हामीले। यस्तो कडावाला रम हो फेरि।
जति खायो उति गुल्लै गुल्लो, थोरै मिठो छैन र रम भन्ने।
पानी खस्न लाग्यो।
पानी खस्नु लाग्यो।
खाजा खाएको आज
अस्ति नै आएको म त, मेरो पाला अस्ति नै आइथ्यो पानी।
त्यो अस्ति
त्यतिखेर त बरु घरै नै थियो।
के को दिदी मोमो अरे दिदी?
ब्याचलरको
होइन, कोडोले चाहिँ
ब्याचलरको मोमो
मोमो खाएको
ब्याचलरको मोमो, ब्याचलरको मोमो खाएको अरे।
यति पनि मोमो खाएको तिमी आऊ भने आइनौ र
अब खाजा खाइयो, अब पानी पनि फेरि आउनुभयो।
अहिले
आउँछ आऊ भन्ने बेला निक्लिने।
अनि यो नि आउँदैछ भनेर राख्दिनौ के रे है एउटा भने।
तिमीहरू खाँदा त अलमाथि पुगिन्छ कि अबेला भयो भने।
अनि तै गएर नि निकालेको थिएनन् भए एउटा ला भनेर हातमा समातेर यसो हातमा राखिदिएको
मैले खाएर नि धोइसकेको थिएँ।
ल भयो कहाँ, तिमीले नि के कुरा फुस्काइदेऊ त नि, खायौ त सकियो अनि।
भए हातै हातमा लिएर खान्थ्यौँ नि त्यो।
मोमो देखाएको त्यही भएर।
ले उस नखाएर के अरे अन्डा नखाएर।
अन्डा भनेको अन्डा हो, अन्डा भनेको बन्दा हो।
त्यही हो, ठ्याक्कै त्यही हो। ल पानी आयो।
यसलाई के केमा राखौँ र भनेको म यहाँ यसैमा
म त प्लास्टिकमा हाल्नु नि। अब यस्तो कुहिरो लाग्यो माथि त फेरि पानी झरिसक्यो, खाजा त खाइयो। पानी छैन कि मैले अहिले मानिदिन्छु। अब यी खाजा भुजा खाइयो अनि फेरि अब बारीतिर लागौँ भनेको त पानी बर्सात हुँदैछ।
होइन के यिनीहरूले के के भन्छन् हिममाथि बाजेको त लुगा गाइया रुजेसी घिन लागेपछि भन्छ।
अब वर्षा पानी आयो, के गरेर अब 2 बज्न लाग्यो।
हिँड्दा त हिँडिन्छ, अब हिँडिन्छ किनेर लगाएर हिँड्न भइ।
हेर त भर्खरै काम नलागिसक्नु भयो, उस हुँदासम्म त हेर त कामेको त्यहाँ
होनन पेन चालु भयो है। खानाधरि खाएर त भयो त काम नलागे।
काम नलाउनु भयो होइन है माल दिदी, त्यस्तो कति नि भएन होइन कि खानामा केही पर्यो र लौ
तिमी के छौ र शनि छौ कि राहु के?
के छौ? एउटा बारी सर्लक्कै गोरेर सकायौँ। अब कोडो गोरेर सकियो, 4 पनि बजे छैन। अब माथि घर गएर लसुन रोप्ने बारी गोड्न भन्दै अब हिँड्नुभयो। मकै पनि लगभग लगभग आधी जति सबै पाकी पाकी सके रहेछ। अब फेरि मकै भाँच्ने बेला हुन लागिसक्यो। तिमी उता म यता। अब हामी लाग्यौँ आफ्नै आफ्नै गन्तव्यतिर। के हो त यिनी फेरि लजाएर, परमिस फेरि लजाएर हुटुक्कै परेन।
हुटुक्कै परेन क्या
हेर्न फेरि भित्र लुकेको रे यो नि।
यिनी त केटी हुन् क्या।
ए फेरि मासु काट्दै हुनुहुन्छ, मासु। यो त मुखभरि के हालेर चाहिँ लगेर भ लगेर है।
अझ त खालि 5 केजीको ल्याउँछन् का, बोक्न नि सजिलो।
ल तिमी देखेर डरान्छौ ल भन्छन् अझ लुक्ने छोरी मान्छे चाहिँ गएर के अरे के अरे अहिले घर गएर युट्युबमा हेऱ्यौ है। ल बस्नु है, लाग्यौँ हामी त काउचा भ्लग्स हेर है। अब हामी लाग्यौँ नि, पानी आयो, हिलै हिलै भयो।
माथि गइकन लसुन लाने बेला गोड्नु पर्ला मालले।
यता ए सिन्की यहाँ उसमा राखेर यसरी मिलाई मिलाई काट्नु भएको छ फुपूले। फेरि यसरी यो सिन्की काट्ने, यता पुसैले हेर्नु भएको छ।
भित्र यस्तो लुगा
केही नै हुन्न
पकाएर जस्तो लागिरहेको छ।
कपडा यो ठाउँमा फेरि बाह्रै काल यस्तो कुहिरो लाग्ने। अँ के हेर्नु न, हिम्मानैको हिम्मानै केही नदेखिने जहिलेसुकै यस्तै। कोडो गोरिसकेर यता घरतिर लमक लमक जाँदैछौँ।
ल पात्रो पनि छ भुइँमा परिहाल।
छोरेकै हुने रहेछ नि भरै। हेर्नु त यहाँ झार पलाएर
छोरेको घर भनेको छोरेको हो।
छोरेको हुने रहेछ। छ्या हेर्नु त कति पो भयो, एक महिना अगाडि सन्त फुपूहरू यहीँ पस्नु भएको के अरे नि। आमै
हेर त यहाँ कति सालको, 80 सालको।
यस्तो भयो, यति मेरो राम्रो घर पनि भत्किन लाग्यो छोरेर। मान्छे नबसे त यस्तो हुने चाहिँ यहीँ घर अगाडि घाँस आमामा नि बातै छैन के। हेर्नु त घाँस यहाँ यस्तो घाँस। एउटा भान्से बुढीले आगो फुकिदिनु लाउनु भएको छ। मैले अब त्यहाँ एकछिन लिप्छु। अनि यता फेरि मेलो नपुगेर टाइम अझै धेरै छ, अनि त्यही भएर यहाँ लसुन रोप्ने अनि फेरि त्यही भन्दै मेलो गराउन
मैले हटा उखालेर ड्याम लाएर गएको यस्तो आउने।
लाउनु भएको छ।
हो बजै।
ओ बजै, साउनी पोटो कि असारे पोटो के लगाउन पर्छ अरे, त्यही भएर एउटा भित्ता लिएर जानु पर्यो। अब घरिघरि फर्केर आइन्न भयो। के गर्ने अब, काम जे पनि कामै गर्नै पर्यो भन्दै ती कसैले घाँस काट्दै हुनुहुन्छ, कसैले त्यहाँ खन्न लाउनु छ।
ओ आमै पनि आउने भयो भने भिडियोमा उठाएर बुहारीलाई।
हेलो आउै, के छ खबर?
ए ठिक छ भनेको ठिक छ। ल ल ल ठिकै छ।
अँ ठिकै छ आमै, ठिकै छ।
ठिकै छ, ठिकै छ।
अन्त कसैले
यहाँ हामीलाई फोटो गराएको, यहाँ हाम्रो यस्तरी बाउसोले खनाउन लाग्छ।
ए बाबु के गर्दा नि,
यो नमिताले हो, हामीले कोटो गराएको, यिनले यहाँ बाउसो खनाएको नि।
ए आफूले त झन् घाँस काट्ने
के गर्नु त नि अब, त्यस्तै भयो।
के गर्ने?
यो अमाजु त्यसले यत्रोसम्म सँगै उस गरेर नि यहाँ का के छ भन्ने नि भाइ, सँगै हिँड्दै हाल्दै नाच्दै गीत गाउँदै हिँड्दै रहने।
उहाँले खन्नुहुन्छ कि
मलाई नसराप दिदीबहिनी हो, के गर्नु त नि,
उठाइदिए यहाँ हेर यो
कामै त्यस्तै भयो।
अझ बाउसो नि मान्छे जत्रो पेटै
अनि सानो मान्छेलाई ठुलो दिने भने त क्वाकिएर मराउ लाग्यो नि।
ओके,
सरपञ्च त यहीँ छ।
त्यही भएर अलिअलि अलिअलि माथि माथि खनेको जस्तै त्यही खनेको भन्ने पारिदिनु के।
म त एक्टिङ गरेको खनेको।
अँ त्यति गराइदिनु। यता फुपूले फेरि घाँस काट्नुभयो, के गर्ने अब, उस भएन, कोटो गोरेर छिट्टै भ्याइयो होइन। अब के गर्नु त, के नि बोल्नु नै कस्तो हो र। ल अब यी लाग्यो लाग्यो, ल जाम जाम जाम, अब हिँड्ने हो हामी यी। ल करिश्मा, ल है, ल बस्नु गयौँ, ल बाई, ल आऊ बस्नु है, गयौँ हामी। ल
एक दिन आने रमाइलो गर्ने, त्यहाँ चाहिँ स्याम्मै पानी जाने।
अँ त्यस्तै छ, के गरौँ त नि अब,
फेरि अब कसेर आने हो
फेरि आन्छौँ अब। ल उज्यालो नभई जान हुन्न भन्छन्, भर्खरै यस्तो उज्यालो हिँड्ने हुन्छ दिदी, यस्तो उज्यालोमा हिँड्छन्, उज्यालो हुँदै जानु हुन्न भन्छन् फेरि। ए यता फुपू र बहिनीहरू फेरि यता आएर बस्नु भएको छ।
ए
सकाउनु भयो हजुरहरूले नि? सकियो सबैको। एक्लै हुनुभयो कि नाच्दियो न अरू नि। कुमारी दिदी के हो र?
जाउ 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 मैले जाउ जाउ जाउ।
ल जाम जाम, नाच्दै नाच्दै जाम कि एक ठाउँ नाच्ने त रात पर्छ फेरि। ओ देवी किन बोल्दा नबोल्ने फेरि गयो भित्र। यतिको रमाइलो गर्ने मान्छे नि हुनपर्छ के मान दिदी नि। नहसाऊ है आमालाई। खै बहिनी, खै बाबु के हो, के को बिर्ना हो?
गुलाबको फुल।
हो होइन चत्तै गुलाबकै फुल आइसक्यो नि। यहाँ नाच्दा नाच्दै थाकेर बल्ल यहाँ
यी नाक थाकिया सकु बजाइदिन्न हौ।
अहिले उहाँ माथि गएर बजाउँला के, स्या स्या भयो। यहाँ आइपुग्यौँ। अब यसो है चापाखारको रेलिङको दारामा आइपुग्यौँ। यस्तो कुहिरो लागेको छ, हामी कति चारजना मात्रै यहाँ आएर बिसाइ मेट्दैछौँ, अरूजना आउँदै हुनुहुन्छ। के लिनुभयो र?
बिरालो पनि हेर यहाँभित्र छ।
बिरालोको बच्चा लिनुभएको?
अघि दिमाग लगाएर बस खै लिँदैछ जान्छ कान्छी त्यहाँ।
हजुरको त थियो होइन र?
ठुल्ठुला हुन्छ को पर्ला र मार्ला।
फुपू हजुरको थियो होइन र?
खाइदिन्छ केले?
खै
छोरा अरे ए मलाई त जाति बिति सुन्नै लाग्छ घर त बिरालो नभए त।
बिरालो लभर हो नि होइन फुपू? अनि अँ त नि, ल उता गएर बस्नु सबैजना एकै ठाउँ
खानै।
बस्नु न।
त्यस्तै हाल्छ किन सामान त्यो
बिरालोको बच्चा ल्याएको त यति सबैजनालाई दुईजना टोकिसक्यो अनि बर्बादै छ।
कोही कोहीले हेर्ला फाल्दै भन्ने नगर।
हेर्नु त टोकेर बिरालोले।
बिरालो जुन्याको भने क्या कहिले हेर्नु।
अब एकछिन थकाइ मारेर फेरि हिँड्यो अब आफ्नो आफ्नो घरतिर।
हिँड्यो अब।
ल बाई बाई आजलाई, ल बाई। खै बाई गर्नेको
काली भन त नानीलाई काली भन त लखेर आइपुग्दो के।
फेरि फेरि अब कहिले कहिले भेट्दै गरौँ ल।
ल ल ल।
ल
हो परै।
छुट्टिने गन्तव्य आयो हाम्रो यहाँदेखि। अब छुट्टिँदै छुट्टिँदै खै बहिनी खै, ल ल बहिनी ल जानु है।
मारेको किन हो
ल
कसले? कसले
बहिनी बाई, ल बाई बाई।
ल भाइ।
छुट्टीमा यहाँदेखि आफ्नो आफ्नो गन्तव्यमा।
कौनो कुमार आछ र।
ल
लौ जाऊ।
हामी यता। ल फुपू दिदी र फुपू होला।
अँ लौ लौ। यस्तो गर्ने अरे भन्छ क्या।
अँ त्यस्तै गर्ने अरे। ल ल है ल।
सुत्ने बेलामा प्लास्टिक।
यता त दिदी र माथि र फुपू र बहिनी, अब यहाँ फेरि फुपू र फेरि दिदी। ल अप्सरा दिदी खै बाई गरेको खै त नि, यो दिदी त होइन त्यस्तै अरे।
ल ल ल ल, यो ठुलो गरान्छ र पछि धान आयो।
ल ल ल है ल जानु। अँ ल ल हुन्छ। अब फेरि फेरि अर्कोचोटि फेरि फेरि केही काम गर्दा अब सँगै सँगै जाम्ला फेरि।
अँ
ल जानु, ल ल ल जानु।
ल ल।
फेरि अब फुपूको पालो, छुट्टिने पालो। ए ल बाई बाई फुपू, ल बाई। फुपूको घर यहाँ है। अब यता हामी हाम्रो एकैतिर जाने यतिजना छ हामी।
गाई यो बिरालोले तोकेको सुई लान पर्छ कि पर्दैन?
बर्बादै पारो बिरालोले टोकेर कुमारी दिदीलाई।
के गर्नुपर्छ होला? सुझाव सल्लाह दिनु होला।
ल भन्नु त भन्नु त्यही हो।
त्यही हो।
ल बाई बाई।
बाई।
छुट्टीमा अब यहाँदेखि फेरि अर्कोतिर अन्त अन्त ल। फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। अब दिनभरि बिहानदेखि साँझसम्मको काम गराई अनि रमाइलो प्लस अलिकति त्यहाँ बिचमा बिरालोले तोकेर अलिअलि उस पनि भयो, नराम्रो पनि। अनि भर घर आइपुग्यौँ हामी। ल बाई बाई। आजको हाम्रो भिडियो यति नै। अब फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै बाई बाई bye By.
छुट्टिन चाहन्छौँ। Bye bye bye.